चपचप र झिकीझिकी। लाइबेरियाको राजधानी मोनरोभियाको क्ले भन्ने ठाउँमा रहेछ इमिग्रेसन कार्यालय। चपचप इमिग्रेसन अफिसरले मेरो पासपोर्ट चेक गरेपछि भन्यो। मैले चप भनेको थाहा नभएको बताएर सरासर अघि बढेँ। केही पर पुगेपछि त्यो हाकिम फेरि करायो, मानौ मैले उसको चपचप खोसेर लगेको थिएँ। गिभ मी चपचप। मलाई थाहा छैन चपचप के हो, मैले भने। I am hungry, give me chop chop money. अनि बल्ल मैले थाहा पाएँ चपचपको अर्थ। जसोतसो पिण्ड छुटाएँ। बाटैभरि केटाकेटीको चपचप त कति हो कति। इमिग्रेसन कार्यालयका हाकिमले पर्यटकको पासपोर्ट चेक गर्दा घुस माग्ने देशका अरू जनताको हालत के होला? घुस र भ्रष्टाचार देख्दा मलाई लाइबेरियामा फेरि अर्को गृहयुद्ध होला जस्तो लाग्यो। लाइबेरियाको गृह नरसंहारमा मान्छेहरूको मात्रै होइन, धेरै मोटरको पनि मृत्यु भएको थियो। राजधानी मोनरोभियाका सडक वरिपरि हजारौं गाडीका अस्थिपञ्जर सजिलै देख्न सकिन्छ। 50% जनसङ्ख्या गरिबीको रेखामुनि छ। युद्धबाट तङ्ग्रिन लागेको देशमा जताततै मगन्तीहरू देखिनु नौलो कुरा भएन। नेपालबाट शान्ति स्थापनार्थ लाइबेरिया आएका सशस्त्र पुलिसको क्याम्पमा मेरो बास थियो। साँझपख घुम्न निस्केको थिएँ। झिकी झिकी भन्दै एउटी काली युवती नजिकै आई। के? मेरो प्रश्नले अलिकति झस्किए जसरी उसले जवाफ दिए, झिकी झिकी सेक्स। अर्को नौलो शब्द सुने मैले। मैले उसको झिकी झिकीलाई बाई बाई गरिदिएँ। अनौठो के छ भने लाइबेरियाका केटाकेटीको मुखमा चपचप र ठिटीहरूको मुखमा झिकी झिकी बाहेक केही सुनिँदैन। आफ्नै परिवारसँग भए पनि केटीहरू झिकी झिकी भन्न लाज मान्दैनन्। सेक्स स्वतन्त्रताले सीमा नाघिसकेको छ। अझै साँझ पख त झिकी झिकीको हाउभाउसहित पुलिस हेडक्वार्टर वरिपरि नै तरुनीहरू घुमिरहेका हुन्छन्। कतिपयलाई झिकी झिकी गरेर पेट पाल्नुपर्ने बाध्यता पनि होला, तर धेरैको लागि सजिलैसँग पैसा आउने माध्यम भएको रहेछ। त्यसैले यो पेसामा अल्छी तरुनीहरूको संलग्नता बढी छ। झिकी झिकीको कारणले राम्रा भन्दा नराम्रा घटना धेरै भएको सुने मैले। कतिपय झिकी झिकी गर्ने केटीहरूले केटाहरू खोजेर झिकी झिकी सकिएपछि केटाहरूको साथमा भएको सबै पैसा, औँठी, घडी सबै लगाइदिँदा रहेछन्। झिकी झिकीलाई निरन्तर पेसाको रूपमा होइन कि उनीहरूले यसलाई सुनको अन्डा पार्ने कुखुरी सोच्दा रहेछन्। शान्ति स्थापनार्थ आएका एकजना नेपाली पुलिस पनि झिकी झिकीको फन्दामा परेछन्। यो कुरा मलाई अर्का झिकी झिकी पीडित पुलिसले बताएका। उनले भने, उनीहरूसँग झिकी झिकी गरिसकेपछि भने जति पैसा नदिए वीर्य झरेको कन्डम नै बोकेर हाकिमको अफिसमा पुग्छन्। अनि परेन फसाद। झिकी झिकी गर्नको लागि जात, धर्म, रङ र परिवेशले बाधा नपुर्याउने भएकैले होला पुलिस क्याम्पका सामान्य दर्जाका पुलिसदेखि हाकिमहरूसम्म यस काममा लिप्त रहेछन्। एकजना नेपाली पुलिसको त झिकी झिकीपछि छोरो समेत जन्मिसकेको रहेछ। त्यो नेपाली पुलिसले झिकी झिकी गरी जन्माएको छोरो कालो युवतीहरूको बीचमा प्यारो र हित भएछ। अनि कालीहरूलाई गोरो सन्तान जन्माउने धोको झनै बढेको रहेछ। त्यसैले नेपाली पुलिस क्याम्प वरिपरि पुलिसलाई झिकीझिकी गर्न झनै सजिलो रहेछ। अब कति गोरा सन्तान जन्माउने हुन् नेपाली पुलिसले लाइबेरियामा। जय होस् नेपाली पुलिसको झिकीझिकी।